निजी क्षेत्रमा लगानी योग्य कर्जाको अभाव भयो दुईटा कारणले हामी भन्न सक्छौँ। एउटा, निक्षेपको वृद्धि नै कर्जाको मागको तुलनामा अलिक कम भयो। दोस्रो, भएको कर्जा हामीले कुन क्षेत्रमा बढी परिचालन गर्यौँ त्यो प्रश्न पनि छ हाम्रो अगाडि। त्यस हुनाले अबको चुनौती भनेको थप साधन परिचालन गर्ने त छ, त्यो सँगसँगै थप भएको साधनको यो हामीले एसडिजीको क्षेत्रमा परिचालन गर्नुपर्ने चुनौती पनि सँगै छ। साधन कसरी हुन्छ त भन्दा आन्तरिक बचत हाम्रो त्यही हो, 10% भनिँदैन। राष्ट्रिय बचत हाम्रो अलिकति छ, त्यो विप्रेषणमा आधारित राष्ट्रिय बचत छ, त्यसमा पनि केही सीमाहरू छन्। भनेपछि हामीले विदेशी पुँजी, अब त विदेशी सहायता भन्ने हो भने त्यसका केही निश्चित सीमाहरू छन्। हामीले विदेशी पुँजी भनेको विदेशी निजी पुँजी ल्याउने हो, चाहे त्यो ब्याङ्कबाट ल्याउँ, ब्याङ्क टु ब्याङ्क जसरी अहिले राष्ट्र ब्याङ्कले खोलिदिएको छ ऋण लिनको लागि, या लगानीकर्ताले प्रत्यक्ष लगानीको रूपमा लिएर आउन्, या सस्तो चाहिँ लाइन अफ क्रेडिटबाट कुनै संस्थाले ल्याएर काम गरोस्। त्यसैले विदेशी पुँजी परिचालन गर्ने र आन्तरिक बचतलाई बढाउने दुईटै प्रयास गर्ने हो। तर मूलत हामीलाई अहिले प्रत्यक्ष विदेशी लगानी र केही केही क्षेत्रमा ऋण समेत परिचालन गर्नुपर्ने स्थिति छ, जसले हाम्रो लगानीको आवश्यकतालाई पुरा गर्छ। र कतिपय ठाउँमा चाहिँ सोझै विदेशी लगानीका परियोजनाहरूलाई हामीले अहिले प्रोत्साहन गर्नै पर्छ। ठुल्ठुला विद्युत आयोजनाहरू, ठुल्ठुला रेलवे आयोजनाहरू हामीले छिमेकी मुलुकहरू र हामीले अन्तर्राष्ट्रिय समुदायसँग पनि मिलेर गर्नुपर्नेछ। र हामीसँग उपलब्ध अन्तर्राष्ट्रिय सहयोग, चाहे त्यो चाहिँ अहिलेका पुराना संस्थागत व्यवस्था होस्, चाहे अहिले आएर एआइबी अथवा चाहिँ अरू कुनै ओभरको माध्यमबाट होस्, त्यो माध्यमबाट परिचालन गर्नुपर्छ। स्रोतको अभाव भन्दा पनि हामी स्रोत लिनको लागि हाम्रो रेडिनेस चाहिँ समस्या छ। हामीले आयोजनाहरू परिपक्व बनाएर यी आयोजनामा लगानी गर्न सकिने अवस्थामा छौँ हामी भन्ने पुर्याउन चाहिँ कठिन भएको छ। मलाई लाग्छ त्यो भयो भने अन्तर्राष्ट्रिय पुँजी परिचालन गर्नलाई हामीलाई गाह्रो हुँदैन। र एसडिजीको पनि अधिकांश करिब करिब 55-56% लगानी चाहिँ फेरि पूर्वाधारमै हुनुपर्छ, एसडिजीको जुन लगानीको आवश्यकता छ। त्यसो हुनाले त्यो पूर्वाधारमा हामीले विदेशी लगानी ल्याउन सक्यौँ भने मोटामोटी अरू अरू प्रकारको लगानीलाई हामीले आन्तरिक स्रोतले पनि भ्याउन सक्छौँ। निजीकरणको अभ्यास चाहिँ दुई कारणले, एउटा हामीले अध्ययन अनुसन्धान र त्यसको असर अध्ययन नगरी हचुवाको भरमा गरेकै हौँ। त्यसका सयौँ उदाहरण, के सयौँ त नभनौँ, दर्जनौँ उदाहरणहरू हाम्रो अगाडि छन्। आज हामी त्यसैको समस्या भोगिरहेछौँ। हिजो निजीकरण गरेका कतिपय ठाउँमा अहिले हामीले एक पैसा पनि राजस्व पाएका छैनौँ। हामीले पाउनुपर्ने पैसामा उल्टो हाम्रो दायित्व सिर्जना भएको छ, हाम्रा सम्पत्तिहरू, स्थिर सम्पत्तिहरू क्षय भएका छन् आदि इत्यादि। त्यस कारणले अबको आवश्यकता भनेको चाहिँ के हो भने यदि सरकारले कुनै व्यवसाय गरिराख्नु आवश्यक छैन भने त्यो निजी क्षेत्रमा दिने हो, त्यसमा कुनै दुविधा छैन। तर दिने मोडालिटीमा हामीले छलफल गर्नुपर्छ। सम्पत्ति बेच्ने हो कि व्यवसाय दिने हो कि व्यवस्थापन करार गर्ने हो कि के गर्ने हो, यो विधिमा हामीले चाहिँ टुङ्गो गरेर सरकारलाई नोक्सानी नहुने प्रकारले र क्षमता बढाउने किसिमले, कुशलता बढाउने किसिमले जानुपर्छ। दोस्रो कुरा, काम नलाग्ने संस्थाहरू बन्द पनि हुन्छन्, काम लाग्ने संस्थाहरू हामीलाई थप चाहिन्छ भने खोल्दै पनि जानुपर्छ। त्यसैले यो एकतर्फीको बाटो होइन संस्थाहरू बन्द गर्ने भन्ने, खोल्न पनि सक्छन्। जसरी अघिल्लो म राष्ट्रिय योजनाको उपाध्यक्ष हुँदा म सम्झिन्छु, हामीले एचआइडिसिएल खोल्यौँ, किनभने हामीलाई जलविद्युत क्षेत्रमा लगानी गर्ने कम्पनी चाहियो, हामीले खोल्यौँ। कतिपय कम्पनी चाहिँदैन भन्यो, बन्द पनि गऱ्यौँ। त्यसैले यो निरपेक्ष रूपमा सोच्ने कुरा होइन। यो के हो भने सरकारको उपस्थिति जनाउनु पर्ने, सरकारले संविधानमा उल्लेख गरेका मौलिक हक अधिकारहरू, आधारभूत सुविधाहरू दिनुपर्ने ठाउँमा सरकारै लाग्नुपर्ने भए संस्थाहरू रहन्छन्, होइन प्रतिस्पर्धी ढङ्गमा संस्थाहरू चल्न सक्छन् भने ती निजी क्षेत्रमा जान्छन्। तर प्रतिस्पर्धी हुने वातावरण हामीले बनाउनुपर्छ, सरकारी सम्पत्तिको सदुपयोग हुने गरी त्यो काम गर्नुपर्छ। अब आर्थिक वृद्धिमा क्रेडिटको असर परेको भए हाम्रो आर्थिक वृद्धि कहिले 4, कहिले 3, कहिले 2, कहिले 6 हुने नै थिएन। क्रेडिटको ग्रोथ त हाम्रो निरन्तर एउटा 20% माथिको चक्रमा गइरहेको छ नि, तर क्रेडिटको फ्लो हेर्नु भने तपाईँले कहाँ देख्नुहुन्छ? कृषिमा अहिले बल्ल बल्ल 5% पुग्यो, त्यो पनि मैले राष्ट्र ब्याङ्कमा बसेर बुलडोजिङै गरेपछि। कृषि र विद्युतमा जम्मा लगानीको 2% लगानी थियो 2066 सालमा, अहिले अलिकति नै बढेको छ। अब औद्योगिक प्रतिष्ठानमा बढेको छ, सेवाको क्षेत्रमा बढेको छ, होटलमा बढेको छ, त्यो एउटा राम्रै कुरो हो। तर त्यति मात्रै हो र हाम्रो ब्याङ्कको कर्जा अन्यत्र पनि त धेरै ठाउँमा गएको छ, जुन हामी अहिले अनुमानै गर्न सक्दैनौँ, यद्यपि देखिन्छ तथ्याङ्कमा। तर त्यसभित्र व्यवसाय गर्ने क्रममा पनि जमिनमा बढी क्यापिटलाइजेसन भएको छ कि, प्रोजेक्ट इन्फ्लेट भएको छ कि, यस्ता कुराहरू पनि त हेर्नुपर्ने हुन्छ। त्यसो हुनाले अहिले नै हामीले त्यो पुँजीलाई अझै ऱ्यासनलाइज गर्नुपर्ने आवश्यकता छ। मुलुकका प्राथमिकताको क्षेत्रमा व्यावसायिक ढङ्गले ब्याङ्क वित्तीय संस्थाहरूलाई त्यहाँ लैजानुपर्ने आवश्यकता छ। त्यसो भयो भने हाम्रो आर्थिक वृद्धिको मुख्य ड्राइभर के हुन्, त्यहीँ पैसा लानु पऱ्यो क्या। ड्राइभर के भनिरहेका छौँ तत्काललाई हामीले पर्यटनलाई भनिरहेका छौँ, निर्माण सेवालाई भनिरहेका छौँ, कृषिको व्यवसायीकरण र चाहिँ प्रवर्धन के अरे प्रशोधनबाट भ्यालु एड गर्ने कुरालाई गरिरहेका छौँ, त्यहाँ लगानी लगिदिनु पर्यो भन्ने हाम्रो कुरा हुन्छ। ढुकुटी हेर्नुहोस्, चालु वर्षको बजेटमा 12 खर्ब 79 अर्बको बजेटमा मैले 2 खर्ब त स्रोतै भेटेको छैन। स्रोत नभेटेपछि त्यो 2 खर्ब फाइनेन्स गर्नुपर्ने भयो, आयोजनाहरू ठेक्कामा लागिसक्यो भने त अनिरिप्त भइएन आफू व्यापार। अहिले नै बजेट घाटा त छँदैछ होइन। अहिले हामी ट्रेजरी ट्रेजरी भन्छौँ, तपाईँहरू कतिले त्यस तलका सरकारको पैसा अलि केही दिन खातामा बसेकोले ट्रेजरी सरप्लस बनियो हो, त्यो त भोलि खर्च भइहाल्छ। उहाँहरूको बजेट बल्ल बन्दैछ, खर्च गर्नुहुन्छ, त्यो सिद्धिन्छ। अनि हामी अघिल्लो वर्षको घाटा लिएर अहिलेको बजेट सञ्चालन गरिरहेका छौँ। 48 अर्ब नाफा हुन्छ भनेकोमा 103 अर्ब त घाटा भयो, सरी 103 अर्ब चाहिँ नाफा हुन्छ भनेकोमा 48 अर्ब त घाटा भयो, 151 अर्ब त हामीलाई त्यहीँ घाटा लागिसक्यो। त्यसपछि जाते जाते हाम्रो पूर्व सरकारले धेरै उदार भएर सुविधाहरू पनि बढाउँदै लगिदिनु भयो, यी दायित्वहरू पनि हामीलाई थपिए। यसो कारणले हामी अहिलेको आर्थिक वर्षको बजेट हामीले त्यहाँ छौँ। अब सुधार गर्ने कुरा के हो, त्यो प्रश्न चाहिँ अर्को पछिल्लो प्रश्नसँग पनि जोडिएको छ। यी सबै कुरा यो श्वेतपत्र भनेको डायग्नोसिस पेपरै हो। यसले अब सरकारले नीति बनाउँदा, नीति कार्यक्रम गर्दा, संसदमा हामीले पेश गर्ने नीति कार्यक्रमहरू बजेटले सम्बोधन गर्ने हो। त्यो सबै मैले अहिले तपाईँहरूलाई दिएँ भने बजेट पढ्ने दिन त तपाईँहरू आउनु पनि हुन्न, यही कुरा त हो नि भन्नु। त्यसो हुनाले यो डायग्नोसिस हो। यो कुरो के हो भने हामी कहाँ छौँ भन्ने कुरालाई यथार्थ रूपमा पारदर्शी ढङ्गले राखिदिने हो। र अलिकति साङ्केतिक रूपमा के हो भने अबको बाटो के हो त, हामीसँग अहिले के स्ट्रेन्थ छ त यो गर्ने भन्दा हामीलाई अघि बढ्नलाई के के स्ट्रेन्थ छन् भनेर मैले 5-7 वटा हाम्रा सबल पक्षहरू भने पनि यी सबल पक्षलाई अझ सुदृढ गर्दै हामी अघि बढ्ने हो। र हाम्रा नीति कार्यक्रम, बजेट, आगामी योजनाहरू यसै धरातलबाट अगाडि बढ्छन्। त्यो हिसाबले तपाईँहरूले धेरै कुराहरू चाहिँ पाउनु पनि हुनेछ र चाहिँ कसरी अघि बढ्ने रहेछ यो सरकार भन्ने बुझ्नुहुन्छ। मूलत यो सरकारको आधारशिला भनेको चाहिँ यसले जारी गरेको घोषणापत्र हो, यसका कार्यक्रम हुन्, नीति हुन्, त्यसैलाई कार्यान्वयन गर्ने म्यान्डेट पाएको हो जनताबाट, त्यसरी नै अघि बढ्ने हो। त्यसो हुनाले गर्ने काम चाहिँ तिनै रहेछन्, स्थिति चाहिँ यस्तो रहेछ भनेर तपाईँहरूले बुझिदिनु भयो भने सजिलो हुन्छ। धन्यवाद।